नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामीले डिजिटल आइसिटीको अर्को एउटा question type graphing question discuss गर्छौँ। यसमा चाहिँ हामीले क्वान्टिटेटिभ एभिडेन्स क्वेसन पनि भन्छौँ। यसमा चाहिँ हामीले ग्राफ्सहरू हेर्ने अनि त्यो ग्राफ्सको डेटा चाहिँ राइट वेमा चाहिँ त्यो जुन प्यासेज छ त्यसलाई सपोर्ट गर्ने वेमा हामीले डेटालाई राख्नुपर्छ। सो एउटा इक्जाम्पल गरेर हेरौँ अनि यो क्वेसन टाइपको बारेमा चाहिँ बढी बुझिन्छ। सो यहाँ चाहिँ के भनेको छ भने हामीले चाहिँ कसरी क्वेसन चाहिँ कस्तो टाइपले दिएको हुन्छ भने यसलाई which choice most effectively uses data from the graph to complete the assertion भनेर यस्तोवाला टाइपमै क्वेसन हुन्छ। सो ग्राफ युज गरेर कुनै पनि कुरालाई कम्प्लिट गर भने चाहिँ यो क्वेसन टाइपलाई यसरी आइडेन्टिफाई गर्नु मिल्छ। अनि एउटा क्वेसन गरेर चाहिँ यसलाई स्ट्राटेजीहरू हेऱ्यौँ यसले के के गर्नु पर्दो रहेछ भनेर। अब यो क्वेसनको सजेसन चाहिँ के हुन्छ भने हामीले सधैँ पहिला सुरु चाहिँ ग्राफ हेर्ने, लाइक अन्डरस्ट्यान्ड गर्नु खोज्ने के रहेछ भनेर। अब यहाँ चाहिँ के भनेको छ भने urban population of Algeria, France, Japan and Nigeria भनेको छ। अब यिनीहरूको चाहिँ अर्बन पपुलेसनको यस्तो डेटा रहेछ। अनि यहाँ चाहिँ चारवटाको डेटा दिएको रहेछ, अनि यहाँ चाहिँ इयर दिएको छ, अनि यहाँ चाहिँ अर्बन पपुलेसन दिएको छ, अनि यो चाहिँ पर्सेन्टमा दिएको रहेछ। सो हामीले ग्राफलाई आइडेन्टिफाई गऱ्यौँ। अब यो पछि चाहिँ हामी क्वेसन पढ्ने। The share of the world's population living in cities has increased dramatically since 1970, but this change has not been uniform. France and Japan, for example, were already heavily urbanized in 1970, with 70% or more population living in cities. The main contributors to the world's urbanization since 1970 have been countries like Algeria, whose population went to. अब यहाँ चाहिँ the main contributors to world urbanization भन्ने बित्तिकै बढाएको छ भन्ने कुरा थाहा पाइयो। अनि यहाँ चाहिँ अल्जेरियाको कुरा गरेको रहेछ। सो हामीले अल्जेरियाको डेटा हेर्नु पऱ्यो। अल्जेरिया चाहिँ यस्तो फर्ममा रहेछ। सो यो वाला डेटा भयो। यो डेटा चाहिँ यस्तो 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 गएको छ, अनि यो 2020मा गएर चाहिँ अलमोस्ट 70% पुगेको रहेछ। सो त्यही अनुसार नै हेरौँ। Which choice most effectively uses data from the graph भनेको छ। Less than 20% urban in 1970 and more than 50%। अब 2020मा 50% त थिएन, लाइक अलमोस्ट 70%भन्दा बढी थियो। सो हामीले 70%को अराउन्ड हेर्नु पऱ्यो। अब 70% अराउन्डवाला चाहिँ यो एन्सर चोइस रहेछ। सो यसलाई चाहिँ हामीले यसरी चेक गर्ने अनि यसरी चाहिँ यो क्वेसनलाई यसरी नै सल्भ गर्न मिल्छ। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी सोच्दा हुन्छ भने खान एकाडेमीको अनुसार चाहिँ हामीले आर्ग्युमेन्टलाई अन्डरस्ट्यान्ड गर्ने। हामीले मोस्ट केसेसमा चाहिँ यो लास्ट सेन्टेन्सबाटै थाहा पाइरहेको हुन्छौँ कुरा, तर कुनै कुनैलाई चाहिँ डिटेल प्यासेज नै पढ्नुपर्ने हुन्छ। सो मेरो रिकमेन्डेसन चाहिँ हल्का स्किम गर्ने प्यासेज चार चारवटा पढ्नेहरूलाई चाहिँ, तर लास्ट लाइन चाहिँ पुरै ध्यान दिएर राम्रोसँग बुझेर अन्डरस्ट्यान्ड गरेर पढ्ने। अनि हामीले आर्ग्युमेन्टलाई अन्डरस्ट्यान्ड गरेपछि चाहिँ हामीलाई के चाहिन्छ भनेर आइडेन्टिफाई गर्ने। जस्तै हामीलाई अल्जेब्रा चाहिएको थियो, अनि त्योपछि अल्जेरिया चाहिएको थियो, अनि त्योपछि पर्सेन्टेज चाहिँ बढिरहेको छ भनेर चाहिएको थियो। सो त्यही अनुसार नै करेक्ट पर्सेन्टलाई आइडेन्टिफाई गर्ने अनि पर्सेन्ट बढेकोवाला डेटा चाहिँ हेर्ने। अनि रिडिङ the data, हामीले डेटालाई रिड गर्न पनि सक्नुपर्छ। हामी जस्तै त्यहाँ अल्जेरियाको चारवटा डेटा दिएको थियो, तर त्यो चाहिँ different different percentage different different दिएको थियो। हामी जस्ट ग्राफलाई हेर्ने मात्रै थियो। तर कुनै कुनै केसमा चाहिँ अरू अरू सिटीको पनि डेटा दिएको हुनसक्थ्यो, तर पर्सेन्टेज चाहिँ सेम नै दिएको हुनसक्थ्यो, लाइक एक्युरेट नै दिएको हुनसक्थ्यो। फर इक्जाम्पल चाहिँ हामीले जस्तै फ्रान्स के अरे France in 2020 has more than 70, more than अब अलमोस्ट 80% भनेर भनेको नि फ्रान्सको डेटा एक्युरेट हुन्थ्यो, तर हामीलाई चाहिँ अल्जेरियाको चाहिएको थियो। सो हामीले चाहिँ अल्जेरियाको डेटा नै हेर्नु पर्थ्यो। सो त्यस्तो त्यस्तो चोइसेसहरू पनि हुन्छ। हामीले जतिवटा क्वेसन गर्दै गयौँ त्यति नै बुझ्दै जान्छौँ यसमा चाहिँ। अब हामीले चाहिँ इभ्यालुएटिङ the choice, अब फल्स स्टेटमेन्ट हेर्ने, फल्स कुन छ ट्रु कुन छ दुइटालाई आइडेन्टिफाई गर्ने, अनि हामीलाई चाहिँ के चाहिएको छ भनेर चाहिँ आइडेन्टिफाई गर्ने। अब यहाँ चाहिँ तिनटै फल्स थियो, एउटा मात्रै ट्रु थियो, सो सजिलो हुन्छ। अब सजेसन चाहिँ हामीले ग्राफलाई स्किम गर्ने, सरसर्ती ग्राफ हेर्ने, त्यो चाहिँ प्याराग्राफलाई पनि स्किम गर्ने, तर लास्ट सेन्टेन्सलाई चाहिँ हल्का ध्यान दिने अनि चोइसेसहरूलाई चेक गर्ने। अनि त्यसपछि हामीले फिङ्गर अथवा कर्सर अथवा अर्को चाहिँ के हुन्छ भने एनोटेसन पनि हुन्छ। डिजिटल आइसिटीमा एनोटेसनवाला टुल पनि हुन्छ, हजुरले त्यो युज गरेर लाइक कुन चाहिँ इम्पोर्टेन्ट छ कुराहरू भनेर याद राख्दा हुन्छ। अनि त्यसपछि त्यसरी नै गर्न मिल्छ यसलाई। सो हामी चाहिँ हल्का हल्का क्वेसन खान एकाडेमीबाट गरेर हेरौँ, मैले पनि गरेको छैन, सो हजुरलाई चाहिँ थाहा हुन्छ लाइक कसरी चाहिँ अप्रोच गर्ने रहेछ एउटा क्वेसनलाई भनेर। सुरुमा चाहिँ हामीले ग्राफलाई हेर्ने, यहाँ चाहिँ मिल्क दिएको रहेछ डिफ्रेन्ट डिफ्रेन्ट एनिमल्सको, अनि त्यसमा चाहिँ फ्याट र प्रोटिनको नम्बर दिएको रहेछ। सो यो हेर्ने पहिला सुरु चाहिँ। For a school project on nutrition, students need to recommend an alternative animal milk that is similar to cow milk in terms of protein. अब प्रोटिन चाहिँ काउ मिल्क जस्तै हुनु पर्यो, मतलब यो रेन्जमै हुनु पर्यो। And fat composition based on nutritional analysis of the four most widely consumed animal milk after cow milk, the student has decided to recommend भन्यो। अब हामीलाई चाहिँ के चाहिएको रहेछ भने प्रोटिन र फ्याटको कम्पोजिसन चाहिँ सेम चाहिएको रहेछ काउ मिल्कको। सो यहीवाला हेरौँ। अब प्रोटिन र फ्याटको कम्पेरिजन अलमोस्ट सेम क्यामलको छ, यो दुइटैसँग म्याच गर्ने चाहिँ क्यामलको छ। सो हामीले चाहिँ सिधै अब यही अनुसार क्यामल मिल्क लाउन मिल्यो। त्यसरी चाहिँ हामीले के चाहिएको छ भनेर आइडेन्टिफाई गर्ने अनि त्यही अनुसार नै गर्दै जाने। अब daily distance travel by adult mountain lions in 3 seasons भनेको छ। वाइल्ड लाइफ, अब यहाँ चाहिँ कोल्ड ड्राई, मनसुन अनि हट ड्राई सिजनहरूको बारेमा चाहिँ distance travel by adult female र अडल्ट मेल दिएको रहेछ। सो त्यही अनुसार डेटा हामीलाई थाहा भयो। अब wildlife researcher Dana and her colleagues Track the movements of female and male adult mountain lions over three seasons, the cold dry season, the hot dry season and the monsoon season. They found that the least amount of travel per day occurred in, अब लिस्ट अमाउन्ट अफ ट्राभल चाहिँ कुन छ यिनीहरू तिनवटामा हेर्दाखेरि, अब फिमेलको लागि चाहिँ हामीले लाइक कोल्ड ड्राई सिजनमा हेर्न सक्यौँ, यो वाला रहेछ। अनि एडल्ट मेलको लागि चाहिँ यही वालै रहेछ। सो दुइटैको लागि सेम नै रहेछ। कोल्ड ड्राईमा चाहिँ यस्तो हुँदो रहेछ, लाइक लिस्ट डिस्टेन्स ट्राभल गर्दो रहेछ। अब the cold dry season for both male and female हुने भयो। अब hot dry season for male त हट ड्राई सिजनमा त अरूको बढी बढी छ, लाइक 18 छ, तर कोल्ड ड्राईमा चाहिँ 15 नै छ। सो दुइटै चाहिँ कोल्ड ड्राई सिजनमा चाहिँ कम ट्राभल गर्दो रहेछन्। So the cold dry season for both female and male हुने भयो। सो यसरी इजिली आइडेन्टिफाई गर्न सकिन्छ हामीले चोइसेसहरूलाई। अब लास्ट एउटा क्वेसन चाहिँ खान एकाडेमीबाट गरौँ अनि चाहिँ एसइटीको रियल प्र्याक्टिस टेस्टबाटै गरौँ ल। सो यहाँ चाहिँ सिटी एरिया दिएको रहेछ अनि percentage of areas residents in favour of adding more bike path, अब बाइक पाथ एड गर्ने कि नगर्ने भनेर चाहिँ लाइक भोटिङ जस्तो भएको रहेछ। अनि यहाँ चाहिँ डिफ्रेन्ट सिटी एरियाहरू दिएको छ। A city parks and recreation department is interested in providing residents with more opportunities for bike cycling in their neighborhoods. They are considering adding more bike path and conducted a survey to understand where demand for more bike paths is highest. The survey indicated that the highest demand with 88% of the residents interested in adding more भनेको अब 88% कुनमा छ? साउथ वेस्टमा। सो हामीले सिधै साउथ वेस्ट लगाउनु मिल्यो। अब लाइक खान एकाडेमीको यो चाहिँ फाउन्डेसनवाला भएर हल्का सजिलो भयो, तर योभन्दा टफ टफ क्वेसन नै हुन्छ। यो चाहिँ हामीले लाइक यहीवालाबाट हेरेर गरौँ। सो यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लाइक क्वेसन कुन कुन छ भनेर हेरौँ अनि त्यही अनुसार गरौँ। सो यहाँ पहिला चाहिँ 14 नम्बरबाट हेरौँ। यहाँ 14 नम्बरमा चाहिँ के भनेको रहेछ भने some researchers studying indigenous actors and film makers in the United States have turned their attention to the early days of cinema, particularly in the 1910s and 1920s, where people like dash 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 known professionally were involved in one way or another with numerous films. अब यहाँ चाहिँ न्युमेरस फिल्मसँग चाहिँ यसरी यिनीहरू आइडेन्टिफाई गर्छन् भनेर इन्डिभिजुअलको नाम दिएको रहेछ, इयर्स एक्टिभ दिएको छ अनि कतिवटा फिल्ममा एक्ट गर्यो भनेर दिएको रहेछ। अनि in fact so many films and associated records for this era have been lost that counts of those four figures output should be taken as bare minimum rather than totals भनेको छ। अब यो आर्गुमेन्टले चाहिँ के भने नि जुन यो फिल्ममा एक्ट गराएको छ त्यो चाहिँ एकदमै कम रिप्रेजेन्ट गरेको रहेछ। मतलब हामीले चाहिँ के आइडेन्टिफाई गर्नु पऱ्यो भने सकेसम्म बढीवाला फिल्म चाहिँ यति मात्रै फिल्म होइन, योभन्दा बढी पनि फिल्म खेलेको हुन सक्छन् भन्नेवाला आर्गुमेन्टलाई आइडेन्टिफाई गर्नु पऱ्यो। अब यहाँ चाहिँ Dark Cloud acted in significantly fewer films भनेर then Lillian भन्यो। अब हामी दुइटाको कम्पेरिजन गरिरहेको होइन, जस्ट एउटा मान्छेले जुन जति फिल्म खेलेको छ त्यसलाई चाहिँ अन्डर रिप्रेजेन्ट गरेको, मतलब त्यो मान्छेले नै आफूभन्दा जुन त्यहाँ डेटामा दिएको रहेछ त्योभन्दा चाहिँ बढी फिल्ममा एक्ट गरेको रहेछ भन्ने हामीलाई डेटा चाहिएको थियो। सो यसलाई एलिमिनेट गर्न मिल्छ। बी नम्बरमा चाहिँ Edwin's 47 credited acting roles includes only film made after 1934 भन्यो। अब 1934 पछिको मात्रै डेटा दिएको भन्दा त्यहाँ इयर्स एक्टिभ यतिको डेटा दिएको रहेछ, यहाँ डेटामा केही पनि त्यस्तो कुरा भनेको छैन। सो यो चाहिँ रङ एन्सर हुन्छ। सो यसलाई चाहिँ एलिमिनेट गर्न मिल्छ। यो चाहिँ लाइक रङ, त्यो डेटा नै रङ छ यो हामीले दिएको यसमा। Lillian acted in far more films than 66 and Edwin directed more than 58। अब यहाँ चाहिँ यो क्यार्बीको चाहिँ 58वटा डिरेक्ट अनि यस्तो लाइक यो एसटीको चाहिँ 66 फिल्म्सभन्दा बढीमा चाहिँ एक्ट गरेको रहेछ लिलियनले, योभन्दा बढीमा एक्ट गरेको रहेछ। अनि क्यार्बीले चाहिँ मोर देन 58 डिरेक्ट गरेको रहेछ भनेर एन्सर चोइसले भन्यो। सो हामीलाई चाहिँ बेयर मिनिममभन्दा बढी गरेको छ भनेर भनेको थियो। सो यो केसमा चाहिँ सी नम्बर करेक्ट हुन्छ। डी नम्बरमा चाहिँ John Deere actually directed 33 films and acted only in 10। अब यो त पुरै इरिलेभेन्ट नै डेटा भयो। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब 15 नम्बरमा हेरौँ। 15 नम्बरमा चाहिँ juvenile plants found growing on bare ground and in patches भन्यो। इन प्याचेस भनेको चाहिँ कलेक्सनमा हो अरू भेजिटेबलहरूसँगै। अब यहाँ चाहिँ स्पेसिसको नामहरू दिएको रहेछ। बेयर ग्राउन्डमा कतिवटा भेजिटेसन छ, प्याचेसमा कतिवटा भेजिटेसन छ, टोटल कति छ अनि पर्सेन्टेज फाउन्ड इन भेजिटेसन दिएको रहेछ। अब Alicia recently examined several plots within a diverse plant community in South East स्पेनमा चाहिँ यसले चाहिँ प्लान्टहरूको प्लटहरू आइडेन्टिफाई गरेछ। The researchers calculated that if individual plants were randomly distributed on this particular landscape, only about 50% would be with other plants in patches of vegetation भनेर भन्यो। अब यसमा चाहिँ प्याचेस इन भेजिटेसनमा चाहिँ 15% मात्रै प्लान्टहरू रहेछ, मतलब 85% प्लान्टहरू चाहिँ बेयर ग्राउन्डमै ग्रो गरेको रहेछ। They counted the number of juvenile plants of 5 species growing in patches of vegetation and the number growing alone on bare ground and compared those numbers to what would be expected if the plants were randomly distributed. अब चाहिँ प्याचेसको प्लान्टहरूको नम्बर काउन्ट गऱ्यो अनि त्यो पछि सिङ्गल ग्रो गरिरहेको प्लान्टहरूको नम्बर काउन्ट गर्यो अनि त्यसपछि कम्पेयर गर्यो तिनीहरू दुइटालाई। Based on this results they claim, यो they क्लेमवाला पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, सो यसलाई चाहिँ एकदम ध्यानले पढौँ। They claim that plants of this species that grow in close proximity to other plants gain an advantage At an early developmental stage भन्यो। अब प्लान्ट्स इन प्याचेसले चाहिँ बढी एडभान्टेज पाउँछ, मतलब यिनीहरूको नम्बर चाहिँ बढी हुन्छ भनेर टाइपवाला डेटा चाहियो हामीलाई। अब for all five species less than 75% of juvenile plants were growing in the patches of vegetation। अब यो 75%भन्दा लेस त छ, तर यो पुरै इरेलिभेन्ट डेटा हुन्छ, किनभने 75%भन्दा नि बिलो 60%ले चाहिँ एक्चुअल डेटालाई रिप्रेजेन्ट गराएको छ। अनि त्यसपछि जुभेनाइल प्लान्ट्सको भन्दा पनि हामीलाई लाइक बेयर ग्राउन्ड र प्याचेसको चाहिँ कुरा भइरहेको छ। सो यहाँ प्याचेस इन भेजिटेसन नै भनेको छ, तर लाइक यो पुरै इरेलिभेन्ट डेटा नै छ। अब 75% भन्दा अब 60%वाला चाहिँ डेटा छ, लेस देन 60%वाला। The species with the greatest number of juvenile plants growing in patches was S stoechas भनेर भनेको छ। अब यो कुन चाहिँ बढी ग्रो गर्छ भन्दा पनि यिनीहरूले चाहिँ यो प्याचेसमा ग्रो गर्ने चाहिँ एडभान्टेज पाउँछ ओभर चाहिँ प्याचेसमा ग्रो नगर्ने भनेर डेटा चाहिएको छ। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। सी नम्बरमा चाहिँ for T levantis and T morederi, the percentage of juvenile plants growing in patches of vegetation was less than what would be expected if the plants were randomly distributed। अब ऱ्यान्डमली डिस्ट्रिब्युटेड र भेजिटेसन भन्दा पनि हामीलाई प्याचेस अफ भेजिटेसन र अलोन ग्रो गरिरहेको चाहिएको हो। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। डी नम्बरमा चाहिँ for each species the percentage of juvenile plants growing in patches of vegetation was substantially higher than what would be expected if plants were randomly distributed भनेर भन्यो। अब यहाँ चाहिँ ऱ्यान्डमली डिस्ट्रिब्युटेड गर्नुभन्दा पनि लाइक पर्सेन्टेज चाहिँ एकदम सिग्निफिकेन्टली हायर छ भनेर भन्यो। अब मतलब यहाँ चाहिँ के भनेको छैन, हामीलाई डेटामा चाहिँ 15% मात्रै प्याचेस अफ भेजिटेसनमा ग्रो गरेको रहेछ। जस्तै 85वटा चाहिँ सिङ्गल ग्रो गरेको थियो भने 15वटा चाहिँ हामीले प्याचेस अफ भेजिटेसनमा ग्रो गऱ्यौँ, 15वटा चाहिँ अरूसँगै ग्रो गऱ्यौँ भने 85वटा चाहिँ सोल्ली ग्रो गऱ्यौँ। अनि हामीलाई चाहिँ के भनेको छ भने पर्सेन्टेज चाहिँ 50%भन्दा बढी छ सँगै ग्रो गर्दा पनि। सो लाइक सँगै ग्रो गर्दाखेरि 50%भन्दा बढी चाहिँ प्लान्ट भइरहेको छन्, 50% मात्रै ग्रो गर्दा पनि टोटल पर्सेन्टेज चाहिँ यिनीहरूकै बढी छ। सो एकदम सब्सटेन्सियली हायर छ यिनीहरूको पर्सेन्टेज। सो यही भएर चाहिँ फर इच स्पेसिस हामीलाई जेनरलाइज सबै स्पेसिसको लागि डेटा दियो डी नम्बरले। सो यो नम्बरमा चाहिँ डी नम्बर करेक्ट हुन्छ। अब लाइक त्यस्तै गरी अरू अरू क्वेसनहरू पनि गरौँ यही रिलेटेड। सो यसमा चाहिँ मेनली हामीले जुन त्यो क्लेम गरिरहेको छ त्यो पार्टलाई चाहिँ हल्का बढी ध्यान दिने एज कम्पेयर टु अरू पार्ट। अनि 30 नम्बरमा चाहिँ a group of researchers working in Europe, Asia and Oceania conducted a study to determine how quickly different Eurasian language are typically spoken in syllables per second and how much information can they effectively convey। अब यहाँ चाहिँ युरोप एसियाहरूको लाइक ल्याङ्ग्वेजहरूको कुरा गऱ्यो, अनि रेट अफ स्पिच अनि रेट अफ इन्फर्मेसन कन्भेट चाहिँ कम्पेयर गरेको रहेछ ग्राफमा। They found that although languages vary widely in the speed at which they are spoken, the amount of information they convey can effectively convey tends to be very much less. मतलब thus they can claim that two languages with very different spoken rates can nonetheless convey the same amount of information rate। अब डिफ्रेन्ट डिफ्रेन्ट स्पोकन रेट्स भए पनि लाइक इन्फर्मेसन चाहिँ सेम अमाउन्टमा कन्भे गर्नेवाला डेटा छ हामीलाई। अब different different like same speech rate भएको, डिफ्रेन्ट डिफ्रेन्ट स्पिच रेट भएको चाहिँ यहाँ अब यो सबै डेटाहरू, यो बाहेक सबै डेटाहरू छ। अनि सेम स्पोकन रेट भएको चाहिँ एउटा डेटा चाहिँ लाइक यो र यो डेटा चाहिँ एकदम क्लोजली स्पोकन छ, 42.5 अनि 42.0 अनि 42.5 अनि 42.0 र 39.1 नै सिमिलर सिमिलर छ। सो जुन एन्सर चोइस चाहिँ बढी म्याच गर्छ, लाइक जुन एन्सर चोइसले चाहिँ कन्भे गरेको छ, यो 39.1 र 40.0 दिएको भए पनि एन्सर चोइस करेक्ट हुन्छ, अथवा 40.0 अनि 42.5 दिएको रहेछ भने पनि करेक्ट हुन्छ। सो त्यही एन्सर चोइसेसहरूलाई एक्सप्लोर गरौँ। Among the five languages in the table, Thai and Hungarian have the lowest rates of speech भनेर पनि अब लोएस्ट रेट अफ स्पिच त पुरै इरेलिभेन्ट भयो, दुइटाको same amount of information convey गर्छ भनेर चाहिँ हामीलाई चाहिएको हो data. Vietnamese conveys information at approximately the same rate as Spanish despite being at the slower spoken rate। Vietnamese र स्पेनिसको डेटा हेरौँ। सो भियतनामिज र स्पेनिसको यो सिग्निफिकेन्टली लोवर छ रेट अफ स्पिच, त्यही पनि यो रेट अफ इन्फर्मेसन कन्भे चाहिँ अलमोस्ट सिमिलर नै छ। सो यो केसमा चाहिँ A number B number correct हुन्छ। अब सी नम्बरमा चाहिँ among the five languages in the table, the languages that is spoken is the fastest is also the language that conveys information the fastest भनेर भनेको रहेछ। सो हामीलाई चाहिँ क्वेसनले चाहिँ के भनेको थियो भने डिफ्रेन्ट डिफ्रेन्ट स्पोकन रेट्स भए पनि like same amount of information convey गर्छ भनेर चाहिँ भनेको थियो, तर यहाँ चाहिँ कोरिलेसन जस्तो देखाइरहेको छ स्पोकन रेट र इन्फर्मेसन कन्भेटको बारेमा। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। डी नम्बरमा चाहिँ Slovenian and Spanish are spoken at approximately the same rate but Slovenian conveys information faster भनेर, इन्फर्मेसन फास्टर भन्ने बित्तिकै यसले त पुरै कन्ट्राडिक्ट गरेको छ हामीलाई लाइक जे चाहिन्छ त्योसँग। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब चाहिँ हामी 15 नम्बर डिस्कस गरौँ। 15 नम्बरमा चाहिँ employment by sector in France and United States दिएको रहेछ। अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको इम्प्लोइमेन्ट अनि त्यही अनुसार चाहिँ इयर अनुसार कस्तो फरक पऱ्यो भनेर दिएको रहेछ।
सो एग्रिकल्चरमा चाहिँ के देखिरहेको छ भने पहिला चाहिँ 64% थियो भने अब चाहिँ 3% मात्रै रहेछ। अनि त्यस्तै गरी सर्भिस सेक्टरमा चाहिँ 14% थियो भने अहिले चाहिँ 76% रहेछ। सो त्यस्तै गरी यहाँ लाइक एग्रिकल्चर चाहिँ युएसमा 68 थियो भने अहिले चाहिँ 2% रहेछ भने सर्भिसेस इन युएस चाहिँ लाइक 13देखि 80 भएको रहेछ। सो यस्तो लाइक डेटा चाहिँ नर्मल डेटा ट्रेन्ड चाहिँ हामीले यसरी हेर्न सक्छौँ। अब over the past 200 years the percentage of population employed in the agriculture sector has decline in both France and United States भनेर भनेको छ। While employment in the service sector, which includes job in retail, consulting, real estate, etcetera has risen. However, this transition happened at a very different rate in two countries भनेर भनेको रहेछ। अब एग्रिकल्चर सेक्टरमा चाहिँ डिक्लाइन भएको रहेछ भने सर्भिस सेक्टरमा इन्क्रिज भनेको भनेर कुरा भन्यो। अनि त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेटमा भएको रहेछ डिफ्रेन्ट डिफ्रेन्ट टु कन्ट्रिजमा। This can be seen by most clearly by comparing the employment sector in both countries in भनेर भनेको छ होइन। So 1900 with the employment by sector in 1950 भनेर भनेको छ। 1900 र 1915मा हेऱ्यो भने एग्रिकल्चरको चाहिँ 43देखि 32 थियो भने फ्रान्समा चाहिँ 28देखि 35 थियो। सो एकदम लाइक चेन्ज भइने, चेन्ज त्यस्तो धेरै सडन छैन, हल्का हल्का चेन्ज भइरहेको छ। तर युएसमा हेऱ्यौँ भने चाहिँ 41बाट 14 भएको रहेछ। अनि त्यस्तै गरी 31बाट चाहिँ लाइक 53मा भएको रहेछ। So like sudden like almost sudden change नै छ यो केसमा चाहिँ। सो यो एउटा अप्सनलाई चाहिँ इन्ट्याक्ट राखौँ। त्यस्तै गरी 1800 to 2012 भन्यो, अब यो त धेरै नै लाइक अब त्यस्तो धेरै सिग्निफिकेन्ट डेटा छैन, लाइक दुइटैको सिमिलर नै छ। सो यसलाई एलिमिनेट गर्न मिल्छ। त्यस्तै गरी सी नम्बरमा चाहिँ 1900 with 2012 भनेर भनेको छ। अब 1900 र 2012को हेऱ्यौँ भने चाहिँ 43 अनि 41 छ, दुइटैको सेम सिमिलर सिमिलर छ। अनि 28 31 छ, सिमिलर सिमिलर नै छ। अनि यो मुनिको डेटा हेर्दा पनि सिमिलर नै छ। सो सी नम्बरलाई पनि एलिमिनेट गर्न मिल्छ। अनि डी नम्बरमा चाहिँ 1800 with the employment sector in 1900 भनेर भनेको रहेछ। अब 1800 र 1900मा हेऱ्यौँ भने पनि लाइक सिमिलर चेन्ज नै रहेछ। 64बाट 43 भएको छ, 68बाट 41 भएको छ, अनि 22बाट 29 भएको छ, 18बाट 28, अलमोस्ट सिमिलर सिमिलर 19को चेन्ज नै छ, अलमोस्ट सिमिलर नै छ। सो यो केसमा चाहिँ जुन हाम्रो अगाडिको एन्सर थियो ए नम्बर, त्यही नै एन्सर हुन्छ, किनभने ए नम्बरमा चाहिँ 43बाट 32 फ्रान्समा सिग्निफिकेन्ट चेन्ज देखेको छैन दुइटै केसमा, तर भने युएसमा चाहिँ एकदम सिग्निफिकेन्ट चेन्ज देखेको छ। सो यहीसँग आजको हाम्रो भिडियो पनि सकिएको छ। हजुरलाई भिडियो मन परेकोमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।